पलको साथी हामी रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा हेल्थ हटलाइन सुन्नका लागि अब तयार हुनुहोस्। म भूमिका आइसकेको छु, अहिले छु रेडियो कान्तिपुरको स्टुडियोभित्र र श्रोता यो कार्यक्रममा मसँग यहाँ स्टुडियोमा मैले निम्ताएको व्यक्ति को हुनुहुन्छ, विशेषज्ञ को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ यदि तपाईँले अहिले केही बेर अगाडि रेडियो कान्तिपुरको फेसबुक पेज चेक गर्नुभयो भने। वेल, आज चाहिँ मसँग हुनुहुन्छ युरोलोजिस्ट डाक्टर कुशल कार्की। उहाँसँग हामी कुराकानी गर्नेछौँ पिसाबको इन्फेक्सन बारे। आजको हाम्रो टपिक रहेको छ यही नै, अर्थात् अङ्ग्रेजीमा यसलाई युटिआई भनेर भनिन्छ सर्ट फर्ममा। फुल फर्म युटिआईको रहेको छ युरिनरी ट्र्याक्ट इन्फेक्सन। यो इन्फेक्सन कसरी हुन्छ, कसलाई हुनसक्छ, यसको चाहिँ सङ्केतहरू, सिम्टम्सहरू के कस्ता छन्, रोकथाम कसरी गर्ने, उपचार कसरी गर्ने, यसबारे हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। र साथसाथै युरिनरी ट्र्याक्ट इन्फेक्सन, पिसाबको इन्फेक्सनको बारेमा तपाईँको प्रश्न, तपाईँको जिज्ञासा हामी लिनेछौँ हाम्रो हटलाइनमा। हटलाइन नम्बर के छ त तपाईँ समक्ष म राख्नेछु केही बेरमा, तर अहिले भने चाहिँ युरोलोजिस्ट डाक्टर कुशल कार्कीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, गुड इभिनिङ।
धन्यवाद, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? वेल, आज कसरी यहाँको फुर्सद मिल्यो हाम्रो कार्यक्रममा आउनुको लागि? Doctor's life is very very demanding life है।
या बिजी त हुन्छ, तर पनि यो it's one of the form of हाम्रो जुन पेसा हो, त्यसपछि हाम्रो इन्फर्मेसन दिनुपर्ने छ पब्लिकलाई र एउटा गुड प्लेटफर्म हो, किनभने सबै मान्छेहरूले हामी क्लिनिकमा त 550वटा बिरामी हेर्छौँ होला, तर यहाँबाट चाहिँ हामी थाउजन्ड्स मान्छेहरूसँग हाम्रो मेसेज जान सक्छ।
हजुर,
That is very important.
right, Absolutely. र आज चाहिँ हामीले के बारेमा मेसेज दिनेछौँ भन्दाखेरि चाहिँ हामी युरिनरी ट्र्याक्ट इन्फेक्सन युटिआईको बारेमा चाहिँ, पिसाबको इन्फेक्सनको बारेमा आज हामी तपाईँलाई उपयोगी जानकारी दिनेछौँ हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा। तपाईँको प्रश्न हामी लिनेछौँ केही बेरमा, तर अहिले भने चाहिँ डाक्टर कार्की सुरुवात गर्न चाहन्छु यो इन्फेक्सनको बारेमा परिचय लिएर। भनि नै हालेँ मैले पिसाबको इन्फेक्सन होइन, एक्ज्याक्टली यो भनेको के हो, कसरी इन्फेक्सन हुन्छ पिसाबमा, हामीलाई भनिदिनुहोस् न।
हाम्रो यो युरिनरी ट्र्याक इन्फेक्सन भनेको हाम्रो शरीरमा चाहिँ एउटा युरिनरी सिस्टम हुन्छ। सिस्टममा चाहिँ भन्दाखेरि किडनी मृगौला हुन्छ, पिसाबको नली युरेटर हुन्छ, पिसाबको थैली हुन्छ, त्यसलाई युरिनरी ब्लाडर भन्छ। त्यसपछि पिसाब आउने ठाउँ युरेथ्रा हुन्छ, त्यहाँबाट आउँछ। यो चारवटा कुरामा कुनै पनि ठाउँमा इन्फेक्सन भयो, सङ्क्रमण भयो भने त्यसलाई हामी युरिनरी ट्र्याक इन्फेक्सन भन्छौँ। यो चाहिँ अब बेसिकली हामीले यसलाई डिभाइड गर्दाखेरि विभिन्न ग्रुपहरू हुन्छ। बच्चाहरूलाई हुन्छ, युजली फिमेलहरूलाई धेरै हुन्छ, त्यसपछि मेलहरूलाई 3 वर्षदेखि 50 वर्षको मेलहरूलाई चाहिँ कमै हुन्छ, त्यसपछि ओल्ड एजमा हुन्छ। यो चार भागमा हामीले चाहिँ डिभाइड गर्छौँ। यो युरिनरी ट्र्याक इन्फेक्सन भयो भने सबैको यो प्रकृति, यसको उपचार यो फरक फरक हुन्छ यसको चाहिँ।
फरक फरक हुन्छ। हाई रिस्क ग्रुपमा को को पर्छन् तपाईँले भनि नै हाल्नुभयो होइन।
हजुर,
बाई एन्ड लार्ज चाहिँ फिमेलहरूलाई बढी हुने सम्भावना।
फिमेल, एक्ज्याक्टली फिमेलहरू चाहिँ गुड एमाउन्ट अफ नम्बरमा चाहिँ फिमेलहरूलाई चाहिँ यसको चाहिँ एनाटोमिकल मतलब उहाँको शरीरको बनावटले गर्दा पनि फरक पर्छ, त्यो कारण पनि हो।
बनावट हो। हजुर। वेल, हामी यसबारे फेरि पनि छलफल गर्नेछौँ यो हाई रिस्क ग्रुपको बारेमा, तर अहिले मलाई के भनिदिनुहोस् भन्दाखेरि यसको चाहिँ सङ्केत कस्तो हुन्छ त? पिसाबमा इन्फेक्सन भयो भने नि कसरी चाहिँ एउटा व्यक्तिले थाहा पाउने?
त्यो मैले जुन चारवटा ग्रुप डिभाइड गरेको छु त्यो अनुसार चाहिँ हामी जान्छौँ। सबभन्दा बच्चाहरू जो सानो बच्चाहरू हुन्छ उहाँहरूलाई चाहिँ तिनीहरूले चाहिँ they cannot communicate, भन्न सक्दैन के भएको छ भनेर, त्यसलाई हामीले चाहिँ जस्ट गेस गर्नुपर्ने हुन्छ।
हो हो।
जस्तो चाहिँ भमिटिङ भयो, ज्वरो आइरहेछ, राम्ररी खाना खाइरहेको छैन, युजली त्यस्तो कुरा फिचर्सहरू आउँछ बच्चाहरूमा चाहिँ। अलिकति बुझ्ने भएपछि उनीहरूले चाहिँ पिसाब पोल्यो भन्छ, पिसाब गर्दाखेरि चाहिँ पिसाब नली समात्ने, फिमेलहरूले चाहिँ एकदम पोलेको जस्तो पिसाब आयो भन्ने, छिनछिना पिसाब जाने, आफै पिसाब चुइनेहरू, त्यो चाहिँ अलिकति बुझ्ने सक्ने बच्चाहरूले भन्न सक्छ। अब त्यसपछि
तर ससाना अब यो इन्फेन्टहरूलाई चाहिँ तपाईँले जुन भन्नुभयो नि ज्वरो आउने अनि भमिटिङ पनि हुने, अलिकति कन्फ्युजिङ है यो सिम्टम।
एक्ज्याक्टली त्यो एकदम नन स्पेसिफिक हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले चाहिँ बच्चाहरूले हेरेर चाहिँ या कसैको चाहिँ ऱ्यान्डमली चेक गर्नुपर्ने हुनसक्छ, कसैको ज्वरो सबैले नआउनु पनि सक्छ, उल्टी आउने, खाना नखाने, यो एकदम नन स्पेसिफिक सिम्टम्सहरू हुन्छ बच्चाहरूलाई चाहिँ, किनभने त्यो क्यानट कम भन्न सक्दैन उनीहरूले।
राइट। हजुर हजुर हजुर। नन स्पेसिफिक हुन्छ, तर अब अलिकति ठुलो भएपछि एकदमै स्पेसिफिक हुन्छ, जस्तो कि पिसाब पोल्ने होइन, छिनछिनमा पिसाब जानुपर्ने यस्तो हुन्छ होइन।
एक्चुअली बच्चाहरूले चाहिँ कम्युनिकेट गर्न सक्दैन त, पिसाब पोल्यो भन्न सक्दैन बच्चाहरूले, त्यही भएर उनीहरूलाई त्यो सिम्टम्स देखाइरहेको हुन्छ। अलिक बुझ्न सक्ने भएपछि उनीहरूले चाहिँ त्यो आफूलाई लागेको सिम्टम्सहरू भन्न सक्छ।
वेल, यो यस्तै खालको सिम्टम्स अलिकति अडल्टहरूलाई पनि यस्तै खालको सिम्टम्स हुन्छ?
युजली एडल्टहरू भइसकेपछि अब फिमेल र मेल हुन्छ। युजली बेसिकली फिमेललाई धेरै हुन्छ। मैले भने 3 वर्षदेखि 50 वर्षको मेलमा चाहिँ युजली युटिआई भनेपछि हामी त्यसलाई एकदम अचम्म मान्ने, it's very complicated UTI भन्छ कि त्यहाँ के रिजन हुनुपर्छ। तर फिमेलहरूलाई चाहिँ कमनली हुन्छ। फिमेललाई भएपछि चाहिँ अब यसलाई चाहिँ हामी डिभाइड गर्न सक्छौँ अलि टेक्निकली भन्दाखेरि चाहिँ किडनीमा हुने इन्फेक्सन र तलको नलीमा पिसाबको थैली र त्यो तल हुने इन्फेक्सन, त्यो चाहिँ त्यो उनीहरूको सिम्टम चाहिँ फरक फरक हुन्छ। युजली चाहिँ पिसाबको थैलीमा चाहिँ धेरै इन्फेक्सन त्यस्तो भएको मान्छेहरूलाई छिनछिना पिसाब जानुपर्ने, अब ज्वरो आउँछ, पिसाब चाहिँ एकदम तातो पानीले पोले जस्तो पिसाब आउँछ, पिसाब अलिकति लाग्ने बित्तिकै रोक्नै सक्दैन, चाँडै वासरुममा गइहाल्नुपर्ने हुनसक्छ।
हजुर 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 हजुर
यो चाहिँ सिम्पल युटिआई भएपछि अलिकति माथि किडनीमा इन्फेक्सन भएपछि त अलि सिरियस हुन्छ, मान्छेलाई कोखा दुख्ने होइन, उल्टी आउने, खाना खान मन नलाग्ने, एकदम धेरै ज्वरो जाडो, एकदम टिपिकल फिचर चाहिँ एकदम जाडो भएर ज्वरो आउने, काम ज्वरो आउने, काम ज्वरो आएर पिसाबको भन्ने बित्तिकै त्यो समथिङ is रङ, त्यो पिसाबमा छ भन्ने थाहा हुन्छ।
हजुर।
इनिसियल स्टेजमा यस्तो हुन्छ मान्छेहरूलाई, तर बिस्तारै अब अलिक सिरियस हुँदै गइसकेपछि चाहिँ मान्छेहरूलाई ब्लड प्रेसर कम हुने, त्यसलाई सेप्सिस भन्छौँ हामी। एकदम यो चाहिँ serious condition, life threatening condition नै हुन्छ यो।
डायग्नोसिस कसरी हुन्छ? पिसाबकै जाँचले? एउटा रुटिन टेस्टले हुन्छ कि?
डायग्नोसिस हामी पहिला जो हिस्ट्री टेकिङ भन्छ, हामी चाहिँ पहिला बिरामीको लक्षण सोधेरै डायग्नोसिस बनाउँछौँ, त्यसपछि त्यो जाँच गर्छौँ, त्यसपछि कन्फर्म गर्न चाहिँ हामी इन्भेस्टिगेसन गर्छौँ। अब इन्भेस्टिगेसन सबभन्दा पहिला चाहिँ युरिनको इन्भेस्टिगेसन पठाउँछौँ।
हजुर।
त्यसमा चाहिँ अब सिम्पल रुटिन टेस्ट भन्छ, त्यसले चाहिँ मोर हामीलाई आइडिया आउँछ भयो कि भनेर। त्यसपछि मोर स्पेसिफिक चाहिँ कल्चर इक्जामिनेसन, कल्चर त्यो भएपछि कन्फर्म हुन्छ, त्यो चाहिँ डायग्नोसिस भयो।
कल्चर, युरिनको कल्चर गर्नुपर्छ। हजुर।
त्यसमा चाहिँ कज के हो थाहा पाउनलाई, यो चाहिँ युटिआई भन्ने त्यो भयो, तर what is the cause, केले गर्दा युटिआई भन्नु जानु चाहिँ अरू फर्दर इन्भेस्टिगेसन गर्नुपर्छ।
मैले ठ्याक्क तपाईँलाई मेरो अर्को प्रश्न मेरो खासमा त्यही बारे नै हो, कज बारे नै हो होइन। को कोलाई हुन्छ भनि नै हाल्नुभयो, ससाना नानी बाबुहरूलाईदेखि लिएर होइन महिलाहरू भयो र वृद्धहरूलाई पनि हुनसक्छ भनेर भन्नुभयो होइन। कारण के हो त, किन हुन्छ यो पिसाबको इन्फेक्सन हुन्छ किन त?
बच्चादेखि सुरु गर्दाखेरि चाहिँ कसैको चाहिँ कन्जेनिटल एनोमली हुन्छ, बच्चाहरूमा किडनीको पाइप साँघुरो हुने या किडनी राम्ररी फर्म नहुने, त्यसले गर्दा बच्चाहरूमा हुनसक्छ। अन्त फिमेलहरूमा चाहिँ जब अलि यङ एडल्ट भइसकेपछि एउटा त मैले भने युरेथ्रा भन्ने हुन्छ, त्यो पिसाबको नली, पिसाबको थैलीबाट, त्यो चाहिँ युजली 4 सेन्टिमिटरको हुन्छ फिमेलहरूको, र मेलहरूको चाहिँ 16 सेन्टिमिटर, ऱ्यान्डम भन्दा 16 सेन्टिमिटर छोटो भएको अरे।
हजुर।
एउटा बुझ्नुपर्ने कुरा के छ भने पिसाबमा हुने कीटाणु हुन्छ, इकोलाई भन्छ त्यसलाई, त्यो चाहिँ 80% मान्छेहरूलाई त्यसले गर्दाखेरि हुन्छ। त्यसको सोर्स चाहिँ त्यो पिसाबमा होइन कि त्यो चाहिँ फिसेसबाट आउँछ, दिशाबाट आउँछ। तर पिसाब गर्ने मुख र दिशा जाने ठाउँ एकै नजिक भएकोले त्यहाँको इन्फेक्सन त्यहाँ बाहिर त्यो नजिकै आउने हो।
हजुर।
त्यसमा दुईवटा कुरा फ्याक्टर आउँछ। अब कसरी चाहिँ हाम्रो प्र्याक्टिस हुन्छ नि, जस्तै अब दिशा कसरी धुने र पुस्ने तरिका, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ।
हजुर, हो हो।
किनभने हाम्रो कसैले मान्छेहरूलाई चाहिँ पछाडिबाट अगाडि दिशा पुस्ने छ भने त्यो त्यहीँको ब्याक्टेरियाहरू त्यहाँ सर्ने सम्भावना हुन्छ।
अगाडि, हजुर, हो हो।
त्यो एउटा कुराहरू भयो, फ्याक्टरहरू भयो। राम्ररी अब क्लिन नगर्ने त अर्को फ्याक्टरहरू भन्छ।
त्यसो भए त एउटा एकदमै सरल रोकथामको उपाय त हामीले जहिले पनि वास गर्दाखेरि फ्रन्टदेखि ब्याक होइन, त्यो त एकदमै सरल उपाय हो।
एक्ज्याक्टली, त्यो एक्ज्याक्टली, एकदम एकदम एक्ज्याक्टली
र बच्चाहरूको नै हामीले चाहिँ सफा गर्दाखेरि सायद बुबा आमाको अलिकति हुन्छ नि नलेज नभएर चाहिँ बच्चालाई यसरी इन्फेक्सन हुने हो कि?
एक्ज्याक्टली। सबभन्दा पहिला बोल्नु कीटाणु नै दिशाबाट आउने, कसरी चाहिँ त्यो बिच कम्युनिकेसन हामीले चाहिँ एभोइड गर्ने मात्रै हो।
हजुर हजुर, अँ अँ, त्यो ट्रान्सफर हुनु दिनु भएन।
एक्ज्याक्टली त्यो कुरा चाहिँ हो, हुँदैन भएन,
त्यही भएर चाहिँ दिशा धुँदाखेरि जहिले पनि अगाडिबाट पछाडि धुनु पर्यो।
पछाडि पनि एक्ज्याक्टली।
ओके, वेल आजको हाम्रो टपिक रहेको छ पिसाबको इन्फेक्सन, युरिनरी ट्र्याक्ट इन्फेक्सन, छोटकरीमा यसलाई अङ्ग्रेजीमा युटिआई पनि भनेर भनिन्छ। युरोलोजिस्ट डाक्टर कुशल कार्की आज यो कार्यक्रम हेल्थ हटलाइनमा म भूमिकासँग हुनुहुन्छ। श्रोता, उहाँको लागि तपाईँको प्रश्न के छ त? फोन गर्नुहोस् हाम्रो हटलाइनमा अनि राख्नुहोस् आफ्नो जिज्ञासा। दिन चाहन्छु हटलाइन नम्बर 5541906। One more time, that's 5541906। Phone गर्न थालिहाल्नुहोस् र साथसाथै फेसबुक पेजमा पनि तपाईँले आफ्नो प्रश्न पोस्ट गर्न सक्नुहुन्छ, जस्ट इन केस तपाईँले हाम्रो फोनमा तपाईँको हुन्छ नि लाइन लागेन भने चाहिँ तपाईँले हामीलाई त्यसरी पनि प्रश्न पठाउन सक्नुहुन्छ इन्टरनेट मार्फत। अहिले चाहिँ कार्यक्रम हेल्थ हटलाइनमा एउटा छोटो कमर्सियल ब्रेक हामी लिन तयार भएका छौँ। डाक्टर कुशल कार्की आज मसँग स्टुडियोमा हुनुहुन्छ। मेरो नाम हो भूमिका, कार्यक्रमको नाम हो हेल्थ हटलाइन र कार्यक्रमको नामले नै जनाइसक्यो कार्यक्रमको विषयवस्तुबारे होइन श्रोता? तपाईँले यो कार्यक्रममा हाम्रो हटलाइनमा फोन गरेर आफ्नो हेल्थबारे प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। हटलाइन रहेको छ यस प्रकार 5541906 हो। हजुर, यो नम्बरमा तपाईँले फोन गरेर आजको विषयबारे छलफल गर्न सक्नुहुन्छ। विषय के छ त? विषय रहेको छ पिसाबको इन्फेक्सन अर्थात् युरिनरी ट्र्याक्ट इन्फेक्सन। यो इन्फेक्सन कसलाई हुन सक्छ होइन, यो भनेको के हो, यसको सङ्केतहरू के कस्ता हुन्छन्, हामीलाई भर्खरै केही बेर अगाडि ब्रेकमा जानुभन्दा अगाडि डाक्टर कार्कीले भन्दै हुनुहुन्थ्यो। उहाँसँग मेरो कुराकानी अगाडि बढाउनुभन्दा अगाडि एकचोटि म चेक गर्न चाहन्छु हाम्रो हटलाइन। कोही मित्र आउनुभएको मैले यहाँ सङ्केत पाएको छु। हेलो,
हजुर, कान्तिपुर एफएम हो।
एकदमै नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम हेल्थ हटलाइनमा।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म लक्ष्मण कालीकोटी बोलेको यहाँ ग्वार्कोबाट।
ग्वार्कोबाट, यहीँ नजिकैबाट बोल्नु भएको रहेछ।
हजुर।
सो लक्ष्मणजी, के छ यहाँको प्रश्न डाक्टर कार्कीको लागि?
हजुर, मेरो बाबु 6 वर्षको छ, अनि उसको चाहिँ के पिसाब छिनछिनमा आएको आइ गर्ने, अनि कुनै कुनै बेलामा पिसाब एकदम पोले पनि भन्छ, अनि हस्पिटल जाँदाखेरि पानी प्रशस्त खानुहोस् ठिक हुन्छ भन्नुहुन्छ। अनि मैले चाहिँ लाग्यो अब यति सानैमा बाबुलाई के भयो।
हेलो। वेल, लक्ष्मणजीको लाइन त काट्यो, तर प्रश्न हामीले अलिकति बुझ्यौँ। पुरा प्रश्न त उहाँले भन्न भ्याउनु भएन, लाइन काट्यो। लक्ष्मणजी, तपाईँले आशा गर्छु सुन्दै हुनुहुन्छ होला रेडियो सेट मार्फत। तपाईँको प्रश्नको उत्तर डाक्टर कुशलले अब दिनुहुन्छ।
हजुर, त हजुरले एउटा ग्रुपको जुन मैले बच्चाहरूलाई हुने भन्थ्यो, एउटा चाहिँ एउटा आइडल केस भन्नुभएको छ तपाईँले, राम्रो प्रश्न छ। अब तपाईँको केटा मान्छे हो होइन, युजली 3 वर्षपछि मैले पहिला भने 3 वर्ष त्योभन्दा पहिला चाहिँ केटा मान्छेहरूलाई चाहिँ युटिआई हुन्छ, त्यसमा हामी अनौठो केही मान्दैनौँ। तर 3 वर्षपछि पनि केटा मान्छेलाई युटिआई भयो भने चाहिँ हो छ भने चाहिँ त्यो अलिकति सिरियसली लिन्छौँ हामी। त्यसको लागि चाहिँ तपाईँले हस्पिटलमा गएपछि सबभन्दा राम्रो युरोलोजिस्टलाई देखाउनु राम्रो हो होइन। त्यसमा चाहिँ हामीले उसको के के हुन्छ, तपाईँले पिसाब पोल्ने छिनछिनमा जाने जुन भन्नुभएको छ त्यो सिम्टम्सहरू भनेको टिपिकल युटिआईकै हो।
हजुर।
र त्यतिले मात्रै हामी युटिआई नै भयो भन्न सक्दैनौँ। उसलाई चाहिँ हामी इक्जामिनेसन जाँच गर्नु पऱ्यो। केटा मान्छे हाम्रो चाहिँ अब सर्कमसिजन भन्ने हुन्छ, यो सर्कमसिजन नगरेको मान्छेहरूमा चाहिँ पिसाबको अगाडिको पिसाब पर्ने यो पिनसको टुप्पोमा चाहिँ कहिलेकाहीँ नखुलेको हुन्छ, त्यो चाहिँ वान अफ the miss हुन्छ, सबैले इन्भेस्टिगेट नगरे पनि हुन्छ, थाहा पनि नभएको हुनसक्छ, त्यो छाला कहिले टालिएर त्यसले कारणले त्यो सिम्पल कारणले गर्दा पनि युटिआई भइरहेको हुनसक्छ। एउटा त त्यो कुरा भयो। अर्को चाहिँ अब पिसाबको नलीमा कतै अब्स्ट्रक्सन छ कि छैन, उसको पिसाब सुरु टुप्पोदेखिको किडनीसम्म कुनै पनि ठाउँमा अब्स्ट्रक्सन रुकावट छ कि त्यो हामीले हेर्नुपर्छ। त्यो हेर्ने तरिका चाहिँ एउटा सिम्पल, पहिला त पिसाबको जाँच गर्छौँ, त्यो युटिआई हो कि कन्फर्म गर्न।
हजुर हजुर हजुर।
त्यसपछि हामी एउटा चाहिँ अल्ट्रासाउन्ड गर्छौँ। अल्ट्रासाउन्ड भनेको चाहिँ भिडियो एक्सरे पनि भन्छौँ हामी। त्यो भिडियो एक्सरे गरेपछि हामीलाई के थाहा हुन्छ भने किडनीमा कुनै असर छ कि छैन। कहिलेकाहीँ किडनीमा चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने युटिआईको कारणले स्टोन डिजिज हुनसक्छ, कहिले चाहिँ स्टोन डिजिजको कारणले युटिआई भएको हुनसक्छ, अदर वे राउन्ड पनि हुन्छ। त्यो कुरा पनि हामीले थाहा पाउन सक्छौँ।
ए ओके।
र किडनी सुन्निएको छ कि सुन्निएको पनि हुनसक्छ कसै कसैको अब्स्ट्रक्सन भएर, त्यो पनि एउटा युटिआईको कारण हुनसक्छ। र पिसाबको अब थैलीमा पनि कहिलेकाहीँ समस्या हुन्छ, कसैको चाहिँ अब मेरुदण्डको स्पाइनको कुनै समस्या भएर पनि रिकरेन्ट युटिआई भएको हुनसक्छ, त्यो पनि एउटा पार्ट हो।
हजुर।
अर्को अझै तल आउँदाखेरि चाहिँ हाम्रो पुरुषहरूको युरेथ्रामा चाहिँ एउटा भ्याल्भ जस्तो हुन्छ, पोस्टिरियर युरेथ्रल भ्याल्भ भन्छन्, त्यो कारणले गर्दा नि मान्छेहरूलाई चाहिँ पिसाब समस्या र घरिघरि युटिआई हुने हुन्छ। त्यो चाहिँ तपाईँले प्रपर युरोलोजिस्टलाई गएर देखाउँदाखेरि चाहिँ कि रोग पहिला युटिआई हो कि होइन, युटिआई हो भने चाहिँ के कारणले चाहिँ युटिआई भएको हो। त केटा मान्छेलाई युटिआई भने चाहिँ हामी कम्प्लिकेटेड युटिआई भन्छौँ। त्यो चाहिँ तपाईँले एकदम क्लियरै गर्नु, अहिले नै गर्नुपर्छ। यही कारणले प्रोपर एडभाइस नहुँदाखेरि कसै कसैको चाहिँ किडनी ड्यामेज पनि भएको भएर जान सक्छ, त्यो एकदम सिरियस प्रब्लम हुन्छ कहिलेकाहीँ चाहिँ।
हजुर। ओहो, हजुर हजुर। वेल, आशा गर्छु हाम्रो ग्वार्कोको लिसनर लक्ष्मणजीले आफ्नो प्रश्नको उत्तर सुन्नुभयो होला भनेर होइन। तपाईँले यहाँ थुप्रै यहाँ चाहिँ पोइन्टर्सहरू दिनुभएको छ है। आशा गर्छु उहाँले अवश्य पनि फलो गर्नुहुन्छ होला भनेर। तपाईँको प्रश्न के छ श्रोता, युरोलोजिस्ट डाक्टर कुशल कार्कीको लागि आफ्नो प्रश्न आफूसँग मात्र सीमित नराख्नुहोस्। 55 41 906मा फोन गरेर यो पिसाबको इन्फेक्सनबारे सक्दो बढी जानकारी लिनुहोस्। अहिले चाहिँ फेरि पनि डाक्टर कार्की हामी लागौँ कलरतर्फ नै, हाम्रो हटलाइनतर्फ नै। हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, म सप्तरीको सेहराबाट दिलीप कुमार चौधरी।
विनित भन्नुभयो?
हजुर,
हजुर, कहाँबाट भन्नुभएको?
सप्तरीको सेहरा।
सप्तरीबाट।
हजुर,
विनितजीको के छ त प्रश्न?
मेरो क्वेसन के छ डाक्टर साहबलाई भन्दाखेरि यो युटिआई यानि युरिनरी ट्र्याक्ट इन्फेक्सन र यो चाहिँ पथरी सम्बन्धी जुन पिसाब थैलीमा जुन गडबडी हुन्छ त्यसमा के अन्तर सम्बन्ध हुन्छ त्यो सोध्न चाहेको मैले।
ओके, धन्यवाद। मैले अहिले भर्खर पनि भनेको थिएँ, यो दुई टु वे सम्बन्ध हुन्छ। एउटा चाहिँ युटिआईले गर्दाखेरि स्टोन पनि हुनसक्छ, अर्को चाहिँ स्टोनले गर्दाखेरि युटिआई पनि भएको हुनसक्छ। यो चाहिँ एकदम ऊ छ। तपाईँलाई चाहिँ अब इन्टर रिलेटेड छ कुरा चाहिँ।
इन्टर रिलेटेड है।
अब यो युजली चाहिँ केटी मान्छेहरूमा रिकरेन्ट युटिआई जसलाई हुन्छ त्यसलाई चाहिँ टिपिकल स्ट्यागन स्टोन, स्ट्रुभाइट स्टोन भन्छ। त्यो स्टोन ठुल्ठुलो स्टोन पनि भइरहेको हुन्छ। र केटा मान्छेहरूमा चाहिँ पिसाबको थैली या चाहिँ किडनीमा स्टोन भएर त्यो स्टोनभित्र पनि जम्सहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ युटिआई फ्रिक्वेन्टली भइरहेको हुन्छ र कन्ट्रोल नहुन सक्ने एउटा कारण पनि त्यो पनि हुनसक्छ। र केटा मान्छेहरूमा, यङ केटाहरूमा के गरी चाहिँ पिसाबको थैलीमा चाहिँ स्टोन छ भने चाहिँ त्यसमा चाहिँ युरिनमा केही प्रब्लम छ, पिसाबको जाने बाटोमा केही प्रब्लम छ भन्ने कुरो थाहा हुन्छ। त्यो चाहिँ सम्बन्ध चाहिँ यस्तो खाले हुन्छ। यो दुइटै चाहिँ एकअर्कालाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुनसक्छ, नभए चाहिँ पछि गएर अलिकति कम्प्लिकेसन आउन सक्छ यसमा।
विनितजी?
हुन्छ।
हजुर।
अनि अर्को कुरा के भन्दाखेरि यो यौन सम्बन्ध, यौन सम्पर्क बढी गरेमा युटिआई मा कुनै फरक पर्छ कि?
अब तपाईँले एकदम राम्रो क्वेसन गर्नु। यो चाहिँ एकदमै कस्तो छ भने यो पुरुषलाई भन्दा पनि फिमेलहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू छ।
हजुर
एउटा छ मल्टिपल पार्टनर्स भएपछि एउटा चाहिँ रिस्क फ्याक्टर त्यो हो, तर मल्टिपल पार्टनर्स नभए पनि जुन फिमेल एउटा चाहिँ रिकरेन्ट युटिआई भन्छ क्या, युटिआई भन्छ 6 महिनामा दुईचोटिभन्दा बढ्ता युटिआई भएपछि त्यसलाई हामी रिकरेन्ट युटिआई भन्छौँ।
हजुर।
र महिलाहरूमा एकचोटि युटिआई देखेर कन्ट्रोल भएन भने चाहिँ हामी अब किन भएन सोध्छौँ। त्यसमा चाहिँ सबै जाँच गर्दाखेरि एउटा चाहिँ कारण चाहिँ यो सेक्सुअल रिलेसनसिप एउटा फ्याक्टर त्यो छ। त्यो के के हुन्छ भने त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन सेक्सुअल रिलेसनमा चाहिँ नजिक नजिक हुन्छ जुन युरिन निक्लिने ठाउँहरू, त्यसले गर्दाखेरि चाहिँ त्यो नजिकै भएको चाहिँ ब्याक्टेरियाहरू चाहिँ भित्र जान सक्छ पिसाबको नलीले, त्यसले गर्दाखेरि युटिआई हुनसक्छ। त्यही भएर त्यसको एकदम राम्रो रिलेसन छ। त्यसलाई कसरी बच्ने भन्दाखेरि चाहिँ हामी के सल्लाह दिन्छौँ भने पहिला त पुरुष र महिला दुईटैले चेक गर्नु पऱ्यो, एकअर्कालाई सारिरहेको हुन्छ। अर्को चाहिँ सधैँ चाहिँ अब महिलाहरूले सफा साफसुग्घर राख्नु पऱ्यो र यौन सम्बन्ध गर्नुभन्दा पहिला पनि सफा गर्नु पऱ्यो र पहिला पिसाब गर्नु पऱ्यो, यौन सम्बन्ध गरिसकेपछि फेरि पिसाब गर्नु पऱ्यो। त्यसले गर्दाखेरि के हुन्छ भने जुन अलिअलि जो कन्टामिनेट भइरहेको हुन्छ त्यो पार्टहरू चाहिँ त्यो ब्याक्टेरियाहरू वास आउट भएर हुन्छ।
वास आउट भएर आउँछ।
एउटा कुरा त्यो भयो। अर्को चाहिँ यति गर्दा पनि मान्छेलाई भएन भने चाहिँ हामी चाहिँ एन्टिबायोटिक दिन्छौँ, प्रोफाइलेक्टिक एन्टिबायोटिक, हामी त्यो एउटा दबाई छ। त्यसपछि युजली यौन सम्पर्क गरिसकेपछि विदिन 2 आवर्स चाहिँ त्यो तपाईँले रिपिटेडली भइरहेछ भने त्यो औषधि खाने सल्लाह पनि दिन्छौँ हामी कसै कसैलाई।
ओके, सधैँ भइरहने प्रोन टु युटिआई होइन?
त्यो चाहिँ एकदमै यो एक्ज्याक्टली रिकरेन्ट भयो भने चाहिँ त्यस्तो हुन्छ उनीहरूलाई।
हजुर, okay, well on that note doctor Kushal Karki, हामी के गर्न चाहन्छौँ भन्दाखेरि फेरि पनि अर्को कलरतर्फ लागौँ, त्यसपछि ठ्याक्कै हाम्रो बेला आउनेछ एउटा छोटो कमर्सियल ब्रेकतिर लाग्ने। को मित्र आउनुभएको हो 55 41 906मा, let's find out. Hello,
Hello,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म झापा के अरे इटहरीबाट, सुनसरी इटहरीबाट बोल्दैछु।
इटहरीबाट बोल्दै हुनुहुन्छ?
हजुर,
हजुर, यहाँको शुभ नाम के हो?
म नारायण प्रसाद दाहाल हो।
नारायणजीको के छ त प्रश्न?
मेरो प्रश्न के छ भने यो म 48-49 वर्षको भएँ। यो पहिले हेरी यो जस्तै 15-20 वर्ष पहिले हेरिकन अहिले पेसाब अलिक छिटो छिटो लाग्छ, यसको कारण के होला?
हजुर धन्यवाद। तपाईँले पनि एउटा अर्को ग्रुपको राम्रो प्रश्न आइरहेको छ। युजली चाहिँ प्रोस्टेट भनेको पुरुष सबैमा हुन्छ। युजली यो चाहिँ 40 वर्ष भएपछि बढ्न लाग्छ, यसको साइज बढ्दै जान्छ र साइज कसले बढ्छ, कुन अब स्पिडमा बढ्छ त्यो फरक फरक मान्छे हुन्छ।
हजुर
एउटा चाहिँ अब 50 वर्ष पुगिसकेपछि मान्छेलाई पिसाबको समस्या भएपछि हामी सबभन्दा पहिला सोच्ने कुरा चाहिँ प्रोस्टेटले केही पिसाबको फ्लोमा अब्स्ट्रक्सन गरिरहेछ भन्ने बुझ्छौँ होइन। त्यो त एउटा चाहिँ युरिनरी इन्फेक्सन नभइकनै हुनसक्छ, तर प्रोस्टेटले गर्दाखेरि चाहिँ पुरै पिसाब थैलीमा भएको चाहिँ पिसाब खाली गर्दैन, त्यसै त्यहाँ बसिरहन्छ 6 ml 200 ml।
हजुर
त्यो बसिरहेको कारणले गर्दा कहिलेकाहीँ युटिआई मान्छेलाई भएको हुनसक्छ एउटा चाहिँ। तर युटिआई नभए पनि प्रोस्टेट इटसेल्फले गर्दाखेरि चाहिँ तपाईँको ब्लाडरमा पिसाबको थैलीमा चाहिँ इफेक्ट भएर त्यो छिटो छिटो पिसाब आएको, राति सुत्ने बेलामा 3-4 चोटि पिसाब गर्न जाने, पिसाबको धारा सानो हुने र पिसाब लाग्ने बित्तिकै कुदेर जानुपर्ने, यो चाहिँ युटिआई नभए पनि त्यो प्रोस्टेटले गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो भएको हुनसक्छ नारायणजी।
हजुर हजुर। त्यो यसको यो पहिले यस्तो स्थितिमा पुर्याउनको लागि के गर्नुपर्छ? खानपिनमा के कस्तो परहेज या के कस्तो खानपिन गर्दा ठिक होला?
हजुर, तपाईँले खानपिनमा त्यस्तो त केही छैन। पहिला चाहिँ तपाईँलाई यो कारणले भएको भनेर चाहिँ पहिला युटिआई त्यो नभइकन प्रोस्टेट युटिआई मात्रै भएको पनि हुनसक्छ, त्यो चाहिँ कन्फर्म गर्नु पऱ्यो होइन। तर प्रोस्टेटले गर्दा नै हो भने चाहिँ अहिले चाहिँ तपाईँले खानपिनमा चाहिँ अलि राति भएपछि चिया कफीहरू कम खाने, डाययुरेटिक्स भन्छ, कसैले चाहिँ अब एन्टी हाइपरटेन्सिभ ड्रगहरू खाइरहेको हुन्छ, त्यसले त्यो औषधिले गर्दा पनि पिसाब लागिरहेको हुन्छ, त्योहरू सोध्नु पऱ्यो।
हजुर
अर्को चाहिँ कब्जियत हुनु भएन, दिशा चाहिँ कब्जियत भएपछि चाहिँ त्यसले गर्दा पनि चाँडो चाँडो पिसाब लाग्ने, अलिकति त्यो पिसाबको समस्या हुनसक्छ, त्यो कुरो ध्यान दिने।
हजुर।
अर्को चाहिँ रुगा लाग्दाखेरि खाने औषधिहरू हुन्छ जो, त्यो चाहिँ डक्टरको सल्लाह लिएर मात्रै खाने, त्यसलाई पिसाब पनि बन्द भएको हुनसक्छ। र तपाईँले चाहिँ कन्फर्म चाहिँ के गर्नु पर्ने, प्रोस्टेटले गर्दा भएको हो कि युटिआई इटसेल्फ आफै भएको, त्यो चाहिँ पहिला कन्फर्म हुनु पऱ्यो। त्यसपछि अनि औ एकदम 50 वर्ष पुग्न लागिसकेको मान्छेहरूलाई चाहिँ प्रोस्टेट बिस्तारै बढ्दै जान्छ।
यो उमेरको हिसाबले हुन्छ सर यो?
र अर्को चाहिँ दिउँसो बिहानदेखि चाहिँ तपाईँ पानी झोल कुराहरू प्रशस्त खानु पऱ्यो, त्यो कुराहरू चाहिँ तपाईँले गर्नुपर्ने सक्ने कुराहरू।
हजुर। त्यो खानपिनमा कुनै परहेज गर्नु पर्दैन नि?
अरू त्यस्तो तपाईँको उमेरको हिसाबले चाहिँ अब रातो मासुहरू धेरै नखाने होइन, सागपातहरू धेरै खाने, चिल्लोहरू नखाने, त्यो त तपाईँको उमेरको हिसाबले गर्ने जो छ त्यो त गर्नुपर्छ।
हजुर।
यही रोगको लागि भने स्पेसिफिक खानै नहुने कुरा चाहिँ त्यस्तो केही भएन। तपाईँले पानी प्रशस्त खानु पऱ्यो र राति भएपछि अलिक कम लिक्विडहरू खाने, त्यति गऱ्यो भने तपाईँलाई हुन्छ।
हस् हस्, धन्यवाद।
इटहरीवासी नारायणजीले हामीलाई भर्खरै फोन गर्नुभएको थियो। श्रोता, तपाईँको पिसाब सम्बन्धी के छ त प्रश्न? पिसाबको इन्फेक्सन हो हाम्रो आजको कार्यक्रमको टपिक। तपाईँ सुन्दै हुनुहुन्छ हेल्थ हटलाइन। युरोलोजिस्ट डाक्टर कुशल कार्कीसँग म कुराकानी गरेको छु र अहिलेलाई भने चाहिँ घडीले सङ्केत दिए अनुसार हामी तयार भएका छौँ अर्को कमर्सियल ब्रेक लिनको लागि। See you after the break. 55 41 906मा आफ्नो प्रश्न अनि जिज्ञासा राख्नको लागि you're most welcome. प्रत्येक मंगलबार यही समयमा आउने गर्छ कार्यक्रम हेल्थ हटलाइन। श्रोता, यो कार्यक्रम हामीले तपाईँकै लागि लिएर आउँछौँ। श्रोता, तपाईँ अहिले जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफ्नो घरमा हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, देश विदेशमा जता हुनुहुन्छ नि, त्यहाँ बसेर हामीलाई सुन्दै हुनुहुन्छ होला र त्यहीँ बसी बसी आफ्नो त्यही कम्फर्ट जोनमा बसी बसी तपाईँले चाहिँ अन एयर मेडिकल काउन्सिलिङ पाउन सक्नुहुन्छ हाम्रो हटलाइन मार्फत। 55 41 906 हो हाम्रो हटलाइन। फोन गरेर तपाईँले आफ्नो प्रश्न राख्नुहोस्। आज पिसाब सम्बन्धी, पिसाबको इन्फेक्सन बारे आज हामीले कुराकानी गरेका छौँ। किन भन्दाखेरि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ पिसाब रोग विशेषज्ञ युरोलोजिस्ट डाक्टर कुशल कार्की। डाक्टर कार्कीको लागि आएको छ एउटा प्रश्न निकै टाढाबाट, मलेसियाबाट आएको छ। हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा केही बेर अगाडि मैले पोस्ट गरेको थिएँ हाम्रो यो कार्यक्रमको बारेमा है, र त्यही चाहिँ एउटा मैले पाएको छु यहाँ एउटा प्रश्न। डाक्टर कार्की सुन्नुहोला। जितेनजीले मलेसियाबाट हामीलाई के भन्दै हुनुहुन्छ, उहाँको समस्या भएको विगत 2-3 वर्ष भइसक्यो अरे है। अब 2-3 वर्षदेखि उहाँले भोग्नुभएको समस्या के हो भन्दाखेरि पिसाब फेर्ने बेलामा उहाँलाई एकदमै गाह्रो हुन्छ, कहिलेकाहीँ त पिसाब पनि राम्ररी जाँदैन, एकदमै उहाँले बल गर्नुपर्छ, साह्रै नै उहाँलाई गाह्रो भइसक्यो होइन। र त्यहाँ मलेसियामा एउटा सानो क्लिनिकमा उहाँले कन्सल्ट गर्न जानुभएको रहेछ। प्रोस्टेट भएको हो भनेर भन्नुभएको छ डाक्टरले। खास मलाई के भएको हो प्लिज मलाई बताइदिनुहोस्, अहिले म कार्यक्रम सुन्दैछु, ड्युटीमा छु भनेर भन्दै हुनुहुन्छ जितेनजीले मलेसियाबाट।
धन्यवाद जितेनजी, टाढाबाट हामीलाई सम्झिनु भयो। तपाईँको प्रश्न चाहिँ एउटा पुरा ग्रुपलाई रिप्रेजेन्ट गर्छ, जो चाहिँ हामी नेपालबाट ठुलो धेरै मान्छेहरू चाहिँ खाडी क्षेत्र मलेसियातिर जानुहुन्छ र धेरै मान्छेहरू चाहिँ यो किडनीको समस्या लिएर इभन किडनी फेल भएर धेरै मान्छेहरू हामीले त्यसको उपचार गरिरहेको छौँ। तपाईँको एज चाहिँ ठ्याक्कै थाहा भएन, एज हामीलाई इम्पोर्टेन्ट हुन्छ।
स्पेसली यो प्रोस्टेट भनेपछि होइन?
प्रोस्टेट भनिसकेपछि अब युजली चाहिँ एउटा प्रोस्टेटको इन्फेक्सन भने चाहिँ यो पनि एउटा युटिआईमा पर्छ, पुरुषहरूमा युटिआई।
हजुर हजुर
र यो र अरू युटिआईमा चाहिँ एकदम अलिकति फरक छ। किनभने अरू युटिआईहरू चाहिँ हामीले अलिकति मेडिसिन दिएपछि चाहिँ विदिन टाइम एक हप्ता 2 हप्ता 3 हप्तामा चाहिँ क्योर हुनसक्छ। तर प्रोस्टेटको चाहिँ समस्या के छ भने यो चाहिँ क्योर हुँदैन, यो कन्ट्रोल मात्रै हुन्छ युजली धेरै मान्छेहरूमा चाहिँ। त्यही भएर चाहिँ यो पटक पटक 10 वर्ष 15 वर्षसम्म पनि यो प्रोस्टेट तपाईँले जुन सिम्टम भनिरहनु भएको छ यसरी मल्टिपल सिम्टम्स हुन्छ, जस्तै चाहिँ पिसाब एकदम पिसाब गर्दा दुखे जस्तो हुने, पिसाब फेर्न गाह्रो हुने, पुरै पिसाब ननिख्रेको जस्तो हुने, र पिसाबको टुप्पोमा पोल्ने, पिसाबको नलीमा पोल्ने, अनि पिसाबको तल्लो पेट भन्छ त्यहाँ पोल्ने, विभिन्न समस्या लिएर मान्छे डिप्रेसन भयो, डिप्रेसन सिकार पनि भएको हुन्छ। र यस्तो मान्छेहरू हामीसँग धेरै मान्छे आएको हुन्छ। तर अर्को कुरा के हुन्छ भने मान्छेले सबै ठाउँमा गएर औषधि दिन्छ, औषधि दिएपछि 1-2 महिना ठिक हुन्छ, फेरि रिकरेन्स हुन्छ।
हजुर।
तर तपाईँले चाहिँ एउटा म के राम्रो कुरा चाहिँ के छ भने यसले तपाईँको ज्यान जाँदैन र यसले तपाईँको किडनीमा पनि कुनै असर गर्दैन। यदि प्रोस्टेटमा समस्या हो भने चाहिँ त्यो कुरा चाहिँ कन्फर्म हुनु पऱ्यो तपाईँले। त्यसबाट चाहिँ एउटा कुरा राम्रो छ। तर तपाईँले टाढा हुनुहुन्छ, त्यसको चाहिँ सही सल्लाह तपाईँले अब इन्भेस्टिगेसनहरू चाहिँ पिसाबको जाँच र यो चाहिँ अल्ट्रासाउन्ड भन्ने हुन्छ, अल्ट्रासाउन्ड भिडियो एक्सरे त्यो गरेपछि प्रोस्टेट र किडनी ठिक छ भने चाहिँ हामीले ढुक्क भएपछि यो बाँकी समस्याहरू चाहिँ तपाईँले डिल गर्न सक्नुहुन्छ। र प्रोस्टेटको जो यदि प्रोस्टेटाइटिस नै हो भने चाहिँ अलि लामो समयसम्म औषधि खानुपर्छ। जस्तै एन्टिबायोटिक नै हामी युजली 1 हप्ता 2 हप्तासम्म दिन्छौँ, यसको लागि मिनिमम पनि 6 हप्ता खानुपर्छ। 6 हप्ता खाइसकेपछि कति मान्छेलाई चाहिँ कन्ट्रोल हुन्छ, किनभने त्यो प्रोस्टेटमा चाहिँ त्यो एन्टिबायोटिक राम्ररी छिर्न सक्दैन, त्यही भएर त्यहाँभित्र किटाणु सबै मर्दैन युजली।
हजुर हजुर।
त्यही भएर त्यो फेरि 5 महिना 6 महिना फेरि रिकरेन्स हुन्छ, फेरि त्यही समस्या लिएर आउँछ। यो कारणले गर्दाखेरि चाहिँ बिरामीहरू धेरै डक्टरबाट जाने र विभिन्न डक्टरले धेरै सल्लाह दिनेले गर्दाखेरि चाहिँ बिरामीहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ। युजली तपाईँले सही सल्लाह लिनु पऱ्यो र त्यो रोग हो कि होइन पहिला कन्फर्म हुनु पऱ्यो।
हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ तपाईँले एटलिस्ट पिसाबको जाँच र किडनीको अल्ट्रासाउन्ड गरेर त्यो चाहिँ ठिक छ भने चाहिँ तपाईँ चाहिँ ठिक छ, त्यसमा के गडबड छ भने चाहिँ त्यो तुरुन्तै के गर्नुपर्ने हुनसक्छ।
जितेनजी, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। श्रोता, हामी कार्यक्रम हेल्थ हटलाइनमा अब चाहिँ लाग्नेछौँ हाम्रो हटलाइनतर्फ। 55 41 906मा एकजना मित्र आउनुभएको छ। Let's find out who he or she is. Hello,
Hello,
हजुर, को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट सरिता बोलेको हो।
सरिताजी, यहाँको रेडियो सेट अफ गरिदिनुहोस्, मैले एकदम फिडब्याक पाइरहेको छु।
मेरो छोरी 8 वर्षको छ। उसलाई सु गर्ने बेलामा सु गर्ने ठाउँबाट पिप जस्तो आइरहेको छ, के भएर होला?
हजुर धन्यवाद। उसलाई ज्वरो आउने अरू कुनै समस्या छ कि?
ज्वरो आउने छैन।
पिसाब गर्दाखेरि पिसाब पोल्ने अथवा छिनछिनमा पिसाब हुने, राति सुतेपछि कतिचोटि पिसाब गर्छ उसले?
सुतेपछि त गर्दैन। त्यस्तै मैले आजभन्दा 2-3 वर्ष अगाडि भक्तपुरको क्यान्सर हस्पिटलमा पनि लगेर भिडियो एक्सरेहरू गराएको थिएँ, केही पनि छैन भन्नुभयो। अहिले पनि त्यस्तै भइरहेछ। अहिले 8 वर्षको भयो नानु, कति ठाउँमा जचाएँ भएन।
ए हजुर, एकचोटि चाहिँ जचाउँदाखेरि चाहिँ पिसाब गर्ने ठाउँमा कुनै डाक्टर साहबले हेर्नुभयो कि भने त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। के छ भने त्यो लिभिया भन्छ त अब भन्दाखेरि चाहिँ त्यो पिसाब गर्ने ठाउँ कसै नानीहरूको चाहिँ जोडिएको हुन्छ, जोडिएको गर्दाखेरि पुरा खुल्ने बाटो हुँदैन। त्यो खुल्ने बाटो नभएपछि त्यहाँ फोहोरहरू जमेर पिप आएको हुनसक्छ। एकचोटि त्यो सबै डक्टरहरूले मिस गरेर हुन्छ, नहेरेर हुन्छ। त्यो लोकल इक्जामिनेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र त्यो पार्ट ठिक छ कि छैन हेर्नुपर्छ। र अर्को चाहिँ त्यो ठाउँमा अरू पनि अर्ग्यान हुन्छ, त्यो अरू पनि जस्तै अब इन्फेक्सन, स्किनमा इन्फेक्सन भएको केही पनि हुनसक्छ, त्यो पार्ट चाहिँ हेर्नु पऱ्यो तपाईँलाई त्यहाँ गर्दाखेरि। र त्यति गर्दा पनि त्यो हेरिसकेपछि कहिलेकाहीँ चाहिँ पिसाबको नलीमा र पिसाबको थैलीमा के समस्या छ भनेर चाहिँ दूरबिन हालेर चाहिँ चेक गर्नुपर्ने हुनसक्छ। यति दुईवटा कुरा चाहिँ गरेपछि बल्ल तपाईँको के रोग लागेको हो चाहिँ थाहा हुन्छ। कि अब भिडियो एक्सरे गर्दाखेरि किडनीमा केही ड्यामेज भएको छैन भने चाहिँ त्यो राम्रो कुरा हो, तर पिप आएको छ भने चाहिँ एकजना तपाईँले त्यो पिसाब गर्ने ठाउँ चाहिँ चेक गर्नै पर्छ, त्यसपछि बल्ल थाहा हुन्छ के रोग भन्ने कुरा चाहिँ।
त्यसको लागि कहाँ जानु पर्ला?
तपाईँले अब युजली पिसाबको बच्चाको डक्टर र सर्जन अथवा युरोलोजिस्टलाई देखाउँदा बेटर हुन्छ। जहाँ युरोलोजिस्ट अभाइलेबल हुन्छ त्यहाँ तपाईँ गए हुन्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद आफ्नो प्रश्नको लागि। हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रममा। डाक्टर कार्की लिने बेला भएको छ तेस्रो अनि अन्तिम कमर्सियल ब्रेक। हाम्रो कुराकानी यो पिसाबको इन्फेक्सनको बारेमा फेरि पनि हामी अगाडि बढाउनेछौँ यो ब्रेक पश्चात। सुन्दै गर्नुहोला हामीलाई। हामी हौ रेडियो राष्ट्रको रेडियो कान्तिपुर, कार्यक्रमको नाम चाहिँ health hotline. That's right, 96.1 radio Kantipur तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। तर नेपालगञ्ज, धनगढी अनि पोखराका हाम्रा श्रोताले यतिखेर हामीलाई साथ दिइरहनु भएको छ 101.8 मेगाहर्ज मार्फत। संसारभरि तपाईँले अहिले हामीलाई सुन्दै हुनुहुन्छ www.radiokantipur.com मार्फत। केही बेर अगाडि हामीलाई जितेनजीले मलेसियाबाट प्रश्न पठाउनु भएको थियो। अब भने को मित्रको पालो आएको हो, हामी प्रश्न लिन तयार भएका छौँ। लाग्न चाहन्छु हटलाइनतर्फ नै। डाक्टर कुशल कार्की मसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ पिसाब रोग विशेषज्ञ अर्थात् युरोलोजिस्ट। हेलो हेलो हेलो
हजुर, हेलो हेलो,
हेलो, हजुर हजुर, हेलो, welcome. को बोल्दै हुनुहुन्छ? कार्यक्रममा स्वागत छ यहाँलाई।
म काठमाडौँबाट बोलेको हुँ।
काठमाडौँबाट बोल्नुभएको, यहाँको शुभ नाम के होला?
हजुर, मेरो नाम केशव बस्नेत।
अनि केशवजीको के छ प्रश्न?
मेरो प्रश्न मलाई 10-15 दिन अगाडि, यो झन् 15 दिन अगाडि जस्तो मलाई एकदम ज्वरो आयो। ज्वरो आइसकेपछि म हस्पिटल गएर जाँदाखेरि युरिन इन्फेक्सन भने डाक्टरले।
हजुर
हजुर, इन्फेक्सन भएपछि त्यहाँबाट यो अनि औषधिहरू खान दिएको थियो। म त यो मुटुको रोग पनि छ, म पछि चाहिँ गङ्गालाल हस्पिटलमा गएँ। जे रोग लागे पनि जस्तो जे भए पनि उयो गरेर बचाउनु पर्ने। उहाँले पछि युरिन इन्फेक्सन भएको भनेर भन्नु डाक्टर साहबले त्यो अलिकति त्यही यो पिसाब जाँचिसकेपछि अनि हेलो हेलो
हजुर, हामी सुन्दैछौँ। हजुर हजुर, सुन्दैछौँ तपाईँको प्रश्न।
हजुर, अनि भन्नु त्यहाँ पछि त्यो मलाई त्यो ज्वरोको औषधि दिनु, ज्वरो औषधि केही कम भयो, अनि त्यहाँ कम हुन्छ भनेर भन्नु।
हजुर,
अनि पछि फेरि त्यो अरू केही अनि यो भिडियो एक्सरे गर्नुपर्छ भनेर भन्नुभयो। अनि भिडियो एक्सरे चाहिँ ओम हस्पिटलमा गराएँ। त्यहाँ फेरि अरू त्यो नर्मलै छ भने जस्तो गर्नुभएको थियो डाक्टर साहबहरूले। त्यहाँ जचाएको त छैन मैले, अनि त्यो रिपोर्टको त्यहाँ देखाएको छैन। अनि यहाँ पनि त त्यो ज्वरो आइरहने, एक दिन एक दिन ज्वरो आइरहन्छ, ज्वरो आइरहन्छ। पिसाब फेर्दाखेरि चाहिँ अलिक पिसाब फेर्न अलिक कम पिसाब हुने, पिसाब फेर्दाखेरि अनि अलिक पोलेको जस्तो अथवा त्यस्तै अलिअलि केही मात्रै हुन्छ। हजुर, त्यही भएको मलाई।
हजुर हजुर, धन्यवाद। हजुरको उमेर चाहिँ थाहा पाउनु, कति वर्ष हो हजुरको उमेर?
मेरो उमेर त 62 वर्ष हो।
62 वर्ष भयो हजुर।
62 वर्ष।
62 वर्ष भएको।
अनि हजुरले
अनि मेरो त यो मुटुको भल्भ फेरेको छ, दुईवटा भल्भ फेरेको छ।
ए तपाईँलाई अनि ब्लड प्रेसर सुगरको बिमारी छ कि अरू?
अनि छैन, सुगर छ, सुगर त मैले लो छ, कम छ भन्थ्यो डाक्टर साहबहरूले जचाउँदाखेरि।
कम छ। ए हजुर हजुर।
हजुर,
अनि तपाईँलाई यो पिसाबको युटिआई हुनुभन्दा अगाडि पिसाब सम्बन्धी अरू केही समस्या थियो? जस्तै राति
थिएन, पहिले पहिले पनि के पनि थिएन। मलाई पिसाबको कमै हुन्थ्यो जहिले पनि।
होइन राति सुतेपछि कतिचोटि पिसाब गर्न जानुहुन्थ्यो तपाईँ?
पहिले पहिले कुनै कुनै एकचोटि जान्थेँ, दुई अब त्यो 2 बजीतिर, रातको 2 बजीतिर एकचोटि जान्थेँ।
ए हजुर।
कहिले कहिले त्यो पनि जान्न थिएँ, जान्थेँ
अनि पिसाब मजाले धारो राम्रो थियो, धेरै जोड गरेर पिसाब गर्नु पर्दैन थियो?
थिएन। धारा पहिले जस्तो धारा चाहिँ त्यो फोर्सले नआउने क्या, अनि अलिअलि अलि उसले आउने, अलिक कम जस्तो भएर।
हजुर। अब तपाईँको 62 वर्ष उमेर हो, अनि तपाईँको अब कार्डियक प्रब्लम पनि भएको हिसाबले चाहिँ जुन सिम्टम्स भनिरहनु भएको छ त्यो तपाईँको एजमा चाहिँ प्रोस्टेट बढ्नु एकदम नर्मल कुरा हो।
हजुर
र भिडियो एक्सरे अल्ट्रासाउन्डमा चाहिँ नर्मल भने पनि प्रोस्टेटको कहिलेकाहीँ सानो प्रोस्टेटले पनि कहिलेकाहीँ पिसाब रोकिरहेको हुन्छ है। तपाईँले चाहिँ ज्वरो आइरहेछ, तपाईँको त्यो कार्डियक प्रब्लम पनि छ भनेपछि तपाईँले चाहिँ ज्वरोको कारण के हो त्यो चाहिँ थाहा पाउनुपर्छ, एकदम इम्पोर्टेन्ट कुरा छ। र पिसाबको जाँच सिम्पल त्यो जुन रुटिन इक्जामिनेसन र कल्चर गरेर त्यहाँ युटिआई छ कि छैन पहिला त्यो कन्फर्म गर्नु पऱ्यो हजुर। अनि त्यसपछि चाहिँ तपाईँको युरिन त्यो अनुसार चाहिँ हेरेर त्यो पिसाब गर्दाखेरि चाहिँ पिसाबको बाटोमा प्रोस्टेटले के अब्स्ट्रक्सन गरेको छ कि छैन त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यो गर्दाखेरि चाहिँ हामी एउटा चाहिँ इन्डाइरेक्टली एउटा पिसाब मसिनमा युरोफ्लोमेट्री भन्छौँ, त्यो चेक गर्न सकिन्छ इन्डाइरेक्टली। र त्यो अर्को चाहिँ एउटा दूरबीन हालेर तपाईँको पिसाबको नलीमा कहीँ रुकावट छ कि छैन त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो सिस्टोस्कोपी भन्छ। त्यो गरेपछि बल्ल हामीले पिसाब सम्बन्धी के समस्या छ कि छैन त्यो कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ अब त्यो कहिलेकाहीँ चाहिँ कार्डियक प्रब्लमले गर्दाखेरि तपाईँलाई ज्वरो आएको हुनसक्छ, के कारणले चाहिँ ज्वरो आएको, 2 हप्तादेखि ज्वरो आएको छ भने त्यसको कारण तपाईँले तुरुन्तै थाहा पाउने, एज अ तपाईँ कार्डियक पेसेन्टको भएको हिसाबले अझ इम्पोर्टेन्ट हुन्छ यो पार्ट चाहिँ। र त 62 इयर्स भएको हिसाबले चाहिँ तपाईँले प्रोस्टेटले गर्दाखेरि पनि युटिआई भएको हुनसक्छ, त्यो चाहिँ त्यो युरोलोजिस्टलाई देखाउनुपर्छ, अरूलाई देखाएर हुँदैन। यो कुनै युरोलोजिस्टलाई देखाएर चाहिँ तपाईँले यो तुरुन्त यो पिसाबको समस्या चाहिँ डिल गर्नुपर्छ तपाईँले।
हजुर। अनि डाक्टर साहब, म त्यो ज्वरो यो इन्फेक्सनले गर्दा आएको भन्ने डाक्टर साहबले उहाँ त्यो यसै
हजुर, ज्वरो त इन्फेक्सनले गर्दा आउँछ, तर कहाँको इन्फेक्सन कस्तो इन्फेक्सन त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ।
ज्वरो चाहिँ एकदम आउने, ज्वरो एकदम टाउको दुख्ने, ज्वरो चाहिँ एकदम फेन्ट होला जस्तो गरेर आउँछ ज्वरो चाहिँ।
हजुर, त्यही त, त्यो भएर ज्वरोको सिम्टम्स हो यो, तर ज्वरो चाहिँ के कारणले आयो, युटिआईले गर्दा हो कि होइन, त्यो कुरा चाहिँ तपाईँले डक्टरलाई देखाएर पछि प्रोपर इन्भेस्टिगेसन गर्नुपर्छ, घरमा बसेर हुँदैन। तपाईँले चाहिँ तुरन्त युरोलोजीको सल्लाह लिनुपर्छ।
हजुर, अहिले चाहिँ त्यो झन् 20-22 दिन 22-25 दिन हुन लाग्यो त्यस्तो भइरहेको, अनि 2-3 दिन 2-3 दिन 2-3 दिन।
हजुर, त्यो अल्ट्रासाउन्ड रिपोर्ट नर्मल छ भन्नेमा ढुक्क भएर बस्नु हुँदैन, तपाईँले चाहिँ तुरन्त सल्लाह लिएर अरू पनि टेस्ट गर्नुपर्छ।
हस् केशवजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। केशव विष्टजीले फोन गर्नुभएको थियो। अब एकैछिन डाक्टर कार्की हामी लागौँ यहाँ फेसबुक पेज रेडियो कान्तिपुरको फेसबुक पेजमा आएको प्रश्नहरूतर्फ। राजेन्द्र रेग्मीजीले हामीलाई कतारबाट यो प्रश्न पठाउनु भएको छ। उहाँले के सोध्दै हुनुहुन्छ भन्दाखेरि विगत 6-7 दिनबाट चाहिँ पिसाब गर्दा उहाँलाई एकदमै गाह्रो भएको होइन, पिसाबको नलीको टुप्पोमा पोले जस्तो हुने अनि पिसाब गरिसकेपछि 2-3 मिनटमै फेरि पिसाब लाग्ने जस्तो भइरहने होइन, अनि त्यसको लागि चाहिँ उहाँले के सावधानी अपनाउनु पर्ला भनेर सोध्नु भएको छ। र यहाँको लोकल हेल्थ सेन्टरमा देखाएँ अनि नरिवलको जुस पिउने गर्नु भनेर चाहिँ सल्लाह दिनुभयो, त्यसले गर्दा पोल्न अलिकति कम्ती भयो, तर छिनछिनमा पिसाब चाहिँ लागिरहन्छ भनेर चाहिँ के गर्नु पर्ला भनेर सोध्नु भएको छ उहाँले।
धन्यवाद। अघि हाम्रो अर्को मित्रले मलेसियाबाट भने त्यो यही टाइपको सवाल हो। तपाईँको एज चाहिँ ठ्याक्कै थाहा पाउन सकिनँ मैले। र अर्को चाहिँ कुरा के छ भने जुन खाडी मुलुक छ त्यहाँ टेम्परेचर एकदमै हाई हुन्छ, तपाईँहरूको वर्किङ कन्डिसन कस्तो छ त्यसले पनि रोग लाग्ने भनेको त्यो पनि एउटा पाटो आउँछ। त्यहाँको आएको मान्छेहरूमा चाहिँ स्टोन धेरै हुने र किडनीको समस्या हुने एउटा इम्पोर्टेन्ट कारण चाहिँ कस्तो वर्किङ कन्डिसन कस्तो छ, एकदमै 50 डिग्रीभन्दा धेरै टेम्परेचरमा डिहाइड्रेसन हुन्छ, प्रोपर तपाईँ पानी र झोल कुराहरू खानुहुन्न, पिउनुहुन्न भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ अल्टिमेटली पिसाबको इन्फेक्सन हुने, ढुङ्गा हुने त्यो समस्या आउँछ। एउटा कुरा चाहिँ तपाईँले सबभन्दा पहिला एटलिस्ट तपाईँले दिनको 4 लिटर जति मिनिमम हट क्लाइमेटमा 4 देखि 5 लिटर पानी पिउनुपर्छ। त्यति गर्दा पनि तपाईँले पिसाब त्यो पिएपछि पिसाब पोल्नु हुँदैन। गर्दाखेरि कति पानी पिउनु भन्दाखेरि तपाईँले पिसाब गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट पोइन्ट चाहिँ के छ भने पिसाब गर्दाखेरि पिसाबमा कुनै रङ देखिनु भएन र पिसाब पोल्नु भएन। त्यति नभएपछि पानी पिउने 4 लिटर 5 लिटर जति जति सकिन्छ त्यति। पहिला फर्स्ट कुरा चाहिँ यो गर्नु पऱ्यो, तपाईँले नरिवल पानी जे खाए पनि खालि पानी पिउनुपर्छ भने तपाईँले लिक्विड लिनु पऱ्यो, त्यो एमाउन्टको लिक्विड लिनु पऱ्यो, एउटा कुरा त्यो भयो। र अर्को समस्या चाहिँ तपाईँलाई यो लङ टर्मदेखि भइरहेछ भने चाहिँ अब एकचोटि प्रोस्टेटले इन्फेक्सन भएको पनि सोच्न सकिन्छ। र सर्ट टर्म तपाईँ एक हप्ता मात्रै भन्दै हुनुहुन्छ भने चाहिँ एकचोटि रुटिन इक्जामिनेसन पिसाबको कल्चर र त्यो टेस्ट गरेर चाहिँ युटिआई हो कि होइन त्यो थाहा पाउनु पऱ्यो। र अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ तपाईँको स्टोन पनि हुनसक्छ, स्टोनले गर्दाखेरि युटिआई भएको पनि हुनसक्छ, त्यो पनि कन्फर्म गर्नु पऱ्यो। र मेरो सल्लाह चाहिँ अहिले टाढाबाट चाहिँ तपाईँले पानी एकदमै प्रशस्त पिउनु पऱ्यो, 4 लिटर।
4 देखि
त्यति पिउँदा पनि पिसाबमा चाहिँ तपाईँले पोल्नु भएन, अझ पोल्छ भने अझै धेरै बढाएर पिउनु पऱ्यो। यो चाहिँ एकदम राम्रो, यस पिसाबको धेरै रोगहरू टेक केयर हुन्छ। र एकचोटि अल्ट्रासाउन्ड र पिसाबको रुटिन चेक गरेर त के छ त्यो थाहा पाउन सक्नुहुन्छ।
राजेन्द्रजी, आशा गर्छु तपाईँले आफ्नो प्रश्नको उत्तर सुन्नुभयो होला भनेर। धेरै धेरै धन्यवाद, यति टाढाबाट हामीलाई पठाउनु भयो। तपाईँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। अर्को प्रश्नतिर लागौँ डाक्टर कार्की। यहाँ आएको प्रश्नले भन्दैछ, नमस्ते डाक्टर साहब र दिदीलाई पनि, मेरो छोरीले।
पिसाब गरेको थाहा पाउँदैन, थोरै थोरै गरेर गरिरहन्छ। 3 वर्षको हुँदा चेक गराएको थिएँ, 5 वर्ष पुगेपछि आफै ठिक हुन्छ भनेर भन्नुभएको थियो, तर अहिले चाहिँ ऊ 6 वर्ष टेकिसक्यो, समस्या उस्तै नै छ भनेर भन्दै हुनुहुन्छ वामी लिम्बुजीले।
हजुर, धन्यवाद। यो पनि एउटा इन्कन्टिनेन्सको सवाल हो।
हजुर।
यसलाई चाहिँ यतिकै ठिक हुन्छ भनेर बस्नु हुँदैन। हामीले पिसाब चुहिसकेपछि त्यहाँ केही समस्या भएको हुनसक्छ। अन्त फिमेलहरूमा चाहिँ पिसाब चुने कारण चाहिँ अब एक दुईवटा हुन्छ। जस्तै अब हामीले कसैलाई चाहिँ रिकरेन्ट युटिआई भएपछि युटिआई हुँदाखेरि पिसाब चुहिने हुनसक्छ। र अर्को चाहिँ हामी कन्जेनिटल एनोमलिज भन्छौँ क्या, त्यो जन्मजातै मान्छेहरूमा किडनीमा केही समस्या भएर, जस्तै किडनीबाट नली युरेटर आउँछ। युरेटर चाहिँ युजली हाम्रो चाहिँ पिसाबको थैलीमा खुल्ने हो युजली त्यो, तर कसैको एनोमली भएर आउँछ। त्यस्तो हुँदाखेरि चाहिँ कहिलेकाहीँ पिसाबको थैलीमा नखुलेर पिसाब जाने नली हुन्छ नि, त्यो युरेथ्रातिर खुलेको हुन्छ। अब त्यस्तो नानीहरूको चाहिँ कहिलेकाहीँ पिसाब भइरहने, पिसाब कन्ट्रोलै नहुने, पिसाब त गर्ने तर पिसाब चुहेको चुहेको हुने, त्यो एउटा समस्या त्यस्तो भएको हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। र उसको बिहान कसैको चाहिँ राति ओछ्यानमा मात्रै पिसाब गर्ने त्यो चाहिँ एउटा फरक समस्या हो। तर बिहानै दिउँसै तपाईँको 24 घन्टा त्यो चुहिरहने छ भने चाहिँ तपाईँले तुरन्त पिसाबको डक्टरसँग, युरोलोजीसँग सल्लाह गर्नुपर्छ र उहाँहरूले चाहिँ अल्ट्रासाउन्ड गर्ने र एकचोटि दूरबिनले जाँच गर्ने, जुन हामी सिस्टोस्कोपी त्यो पनि गरेर हेर्न सक्छौँ। अर्को चाहिँ एउटा एमसियुजी भन्ने जाँच हुन्छ, यो मेडिकल टर्म भन्दा नि एउटा पिसाबको थैलीमा चाहिँ हामी दबाई हालेर त्यो एब्नर्मल ठाउँमा चाहिँ निक्लिएको छ कि छैन भनेर हेर्न सक्छौँ। र अरू पनि टेस्टहरू गर्नुपर्ने हुनसक्छ। त्यस कारण चाहिँ यो पिसाब चुहिएछ भने तपाईँले आफै ठिक हुन्छ भनेर बस्नु चाहिँ हुँदैन।
बस्नु चाहिँ हुँदैन, इन्भेस्टिगेसन राम्ररी गराउनुपर्छ।
एक्ज्याक्टली।
केही बेर अगाडि नि डाक्टर कुशल, हामीले यही यो पिसाबको इन्फेक्सन, युरिनरी ट्र्याक्ट इन्फेक्सनको बारेमा छलफल गर्दाखेरि चाहिँ यहाँले हाम्रो एकजना मित्रलाई सल्लाह दिँदै हुनुहुन्थ्यो कि एन्टिबायोटिक लिनुपर्छ होला सायद भनेर भन्दै हुनुहुन्थ्यो होइन। सो यसको चाहिँ उपचार युटिआई भइहाल्यो भने चाहिँ उपचार गर्ने क्रममा antibiotic is a must?
Exam UTI भइसकेपछि हामी युटिआई हामी सिम्टम्स मात्रै हुँदैन त, कल्चर गरेर त्यसमा पोजिटिभ आएपछि बल्ल डायग्नोसिस युटिआई हुन्छ।
ओके, हजुर हजुर,
त्यो इन पोइन्ट चाहिँ त्यो हो। अरू जतिसुकै गरे पनि कल्चर गरेर पोजिटिभ आउनै पर्छ त्यो रिपोर्ट त्यो एक्ज्याक्टली
त्यो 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 रिपोर्ट चाहिँ हामीले लिनै पर्ने भयो, त्यो टेस्ट गराउनै पर्ने भयो। पिसाब पोलिरहेछ, पिसाब गर्न गाह्रो भयो भन्दैमा चाहिँ इन्फेक्सन भयो भनेर चाहिँ बस्नु भएन।
एक्ज्याक्टली हुँदैन, अरू कारणले पनि हुनसक्छ त्यो।
राइट,
युटिआई भन्नलाई तपाईँले कल्चर गरेर पोजिटिभ आउनै पर्छ। त्यो कल्चरमा चाहिँ धेरै जस्तो मैले एउटा के ब्याक्टेरियाको नाम एस्चेरिचिया कोलाई भन्छ, इकोलाई भन्छ, त्यो युजली 80% मान्छेमा त्यो हुन्छ र अरूमा अरू हुन्छ।
इकोलाई, हजुर।
कल्चरको काम के हुन्छ भने त्यो ब्याक्टेरियालाई कुन चाहिँ एन्टिबायोटिकले काम गर्छ त्यो थाहा हुन्छ हामीलाई कल्चर गरिसकेपछि। नभएपछि हामी एन्टिबायोटिक ऱ्यान्डमली दिँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ काम नगरेको हुनसक्छ, त्यो चाहिँ रङ प्र्याक्टिस त्यो गर्नु हुँदैन।
हो हो।
र त्यसपछि त्यो आएपछि बल्ल हामी एन्टिबायोटिक सबैले चलाएर ट्रिटमेन्ट एन्टिबायोटिक गर्ने हो। र त डिस्कसन चाहिँ केमा हुन्छ, कति दिन चल्ने, कति लामोसम्म चलाउने, कुन चलाउनेमा चाहिँ हामी त्यसमा चाहिँ आर्ग्यु गर्न सक्छौँ।
ओके। र अर्को कुरा यहाँले जुन भन्दै हुनुहुन्थ्यो, पानी चाहिँ एकदमै राम्रोसँग पिउनु पर्यो, शरीरलाई dehydrate पार्यो भने पनि त्यसले पनि चाहिँ इन्फेक्सन गराउन सक्छ होइन, र किडनीलाई पनि हानि पुर्याउन सक्छ।
Exactly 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 exactly.
Okay, well on that note doctor Karki, हामी अब चाहिँ हाम्रो चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदा तपाईँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो अमूल्य समय हाम्रो कार्यक्रममा दिइदिनु भयो हेल्थ हटलाइनमा, र समय मिल्यो भने फेरि फेरि पनि आउनुहोला।
Sure,
र श्रोता, तपाईँको चाहिँ युरोलोजिस्ट डाक्टर कुशल कार्कीको लागि कुनै प्रश्न बाँकी छ अथवा तपाईँ भनौँ न यो पिसाबको इन्फेक्सनभन्दा बाहेक अरू कुनै स्टोन भयो होइन, किडनी स्टोन भयो, प्रोस्टेट भयो, यसबारे तपाईँ प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई अवश्य पनि मेसेज गर्नुहोला रेडियो कान्तिपुरको फेसबुक पेजमा होइन, मेसेज अवश्य पनि गर्नुहोला। I personally will be checking those questions, अनि त्यो क्वेसन म राख्नेछु डाक्टर कार्की समक्ष। Doctor Karki, one more time thank you so much.
धन्यवाद।
श्रोता, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरी हामीलाई फोन गर्नुहुने, आफ्नो प्रश्न राख्नुहुने फेसबुक पेज मार्फत सबैजना श्रोतालाई धेरै धेरै धन्यवाद। आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। यति भन्दै आजको लागि म भूमिका बिदा हुन चाहन्छु। हस्त बाई।